यहीँ छु म, केही अत्यार लाखा कि घरको भनेर यसो अत्यार मेटिदिन आएको।
कहाँ म महिना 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 महिनामा घर गइरहेको, मलाई के हो।
हामी जाँदैछौँ चाङ्गु होइन सानो भाइ, हामी जान लाग्यो चाङ्गु नारायण होइन हो। हामी जाँदैछौँ चाङ्गु नारायणतिर मोटेलाई भेट्न। मोटे भनेको विवेक पौडेल मेरो साथी। मोटे चाहिँ त्यहाँ साइडमा छ डिपिआर सर्वे। अनि हामी चाहिँ मसँग छ सानो भाइ पछाडि। अनि यहाँबाट अलिक टाढै रहेछ होइन, ऊबाट काठमाडौँ जे होस् हामी बसेकोतिरबाट भक्तपुरमा पऱ्यो, त्यो पनि अलि डाँडातिर हो जस्तो लाग्छ। हामी आइसकेको छौँ। कहाँ आयौँ सानो भाइ हामी?
यो मध्यपुर ठिमी।
मध्यपुर ठिमी आएको छु म अहिले। अब यहाँबाट कति मिनट जति होला?
अब 10-15 मिनट हो।
10-15, अब 10-15 मिनटमा हामी पुगिन्छ मोटे भन्ने मान्छेकोमा। अनि मोटेलाई चाहिँ मैले के भने के अरे त्यहाँ मेरो सामान आउँदैछ, तिमी त्यहाँ बस, लाइभ लोकेसन पठाउ त, त्यो मेरो सामान रिसिभ गर है भनेर लाछु। अनि त्यसपछि मोटेले चाहिँ अलिअलि त थाहा पाएको रहेछ, विपिनसँग कुरा भएको रहेछ। अनि विपिनले गौरव पनि आउँदैछ भनेको थियो अरे। अनि त्यसपछि अनि तिमी पनि आउने भनेको थियौ रे त भनेको थियो। अनि त्यसपछि होइन म त आइनँ नि यार, मिलेन मेरो भनेर कुरा मिलाएँ। मेरो सामान आउँछ, तिमीले लाइभ लोकेसन पठाउ त, त्यहाँ मेरो सामान आउँछ रिसिभ गर है भनेर कुरा मिलाएँ। अनि त्यसपछि ल ल हुन्छ त, अनि म 3 बजेसम्म हुन्छु, त्यसपछि हुँदिनँ भन्दै थियो। अब हामी जाँदैछौँ, it's around 1 भयो कि। अनि हामी जाँदैछौँ चाङ्गु भन्ने ठाउँमा। चाङ्गु त होइन होला, जे होस् चाङ्गुतिरैतिरै हो कि। त्यता गएपछि नयाँ ठाउँ यसो वरिपरि के छ घुम्ने ठाउँ, चाङ्गु नारायण चाङ्गु नारायण भनेर सुनिरह हो, त्यहाँ नै पुगेर आइदिनु पर्छ होला। स्ट्रेट हो?
सिधै हो, सिधै। मैले नभनेसम्म यो त सिधै बाटै छ, सिधै बाटो हो, जहाँ सिधा बाटो छैन त्यहाँबाट लेफ्ट हो।
धेरै रहन्छ त्यसो भए त, धेरै त धेरै नै हो वहीँदेखि गर्ने हो भने त।
है? अब यहाँबाट हाम्रो रुम पुग्न त कमरेड धेरै टाइम लाग्छ।
हो?
फुल अपोजिट छ क्या।
ए
त्यसले भनेको मान्नु पऱ्यो गुगल म्याप।
अब यता ए सरी, अब हामी लेफ्टबाट जाने कुरा भयो। एलइएफटी लेफ्ट, बिएटिएबाट जेएनआई जाने, बिएचएआई यो भयो। कति छ मोटे कहाँ गएर बसेको होला भनेको कि यस्तो टाढा यार, नजिकै होला भनेको त मोटे त यार। कलङ्कीतिर पो गर्नुपर्छ त सर्वे यार, खुद त आउनुहुन्छ।
कहाँ हो, कहाँ हो है यो त? काठमाडौँ भने काठमाडौँ नै रहन्छ, भक्तपुर भने भक्तपुरबाट कहाँ हो?
ओहो के देखियो यहाँबाट, के देखियो? कङ्क्रिटको जङ्गल देखियो यार, जङ्गल रहेछ, खतरा देखिँदो रहेछ है।
ए बवाल छ त यार।
त्यहाँ खाली जग्गाहरू रहेछ नि, कसरी कसरी हो बुझिहाल्नु पऱ्यो। ए खोला खोला भएर होला होइन, धेरै नै जग्गा छ।
खोलाको हो।
त्यति पनि खाली जग्गा रहेछ है काठमाडौँमा। को बौला हो त नि त्यहाँ घर नबनाएर।
त्यही त्यत्रोमा त के के बन्छ नि यहाँ।
ल खेतै रहेछ यार यहाँ त यार।
हो त, यो त गाउँ हो क्या, अब गाउँ गाउँ जस्तै सहर हो। भक्तपुर आएपछि मैले भैँसी पालेको त देखेको छु यार, भैँसी हिँडेको पालेको चारवटा। अब त आइयो 2-1 किलोमिटर यता। मन्दिर यही हो।
आँखामा तिमीलाई म धेरै धेरै, खै कहाँ हो यार म, त्यही हो कि त्यही हो, हेर न।
त्यही कोअर्डिनेट हो नि होइन? त्यहाँ अगाडि बस स्टप छ, त्यहाँबाट राइट लाग्नुपर्छ थोरै।
अब आउन लागिसक्यो।
आइपुग्यो।
ए
ल भयो, अब उयो बाटोबाट राइट आइसक्यो,
आइसक्यो,
यहीँभित्र हो यो पानी गाउँ रहेछ।
न्यौपाने गाउँ गएर बस्यो पौडेल भएर। खतम रहेछ यार मोटे त यार।
पौडेल गाउँतिर पो गर्नुपर्छ, कलङ्कीतिर गएर पौडेल गाउँमा सर्वे गरे हुन्थ्यो नि।
नभए सुवेदी गाउँ होइन साथीको हो।
अँ नेउपानेतिर जान्छ।
ल यही हो, यही छ लोकेसन हिँडिसकेको यही हो क्या हो,
कहाँ हो त? यहीँ छ। ऊ त्यो मोटे मोटे जस्तो छ नि। होइन होइन, यो के हो र यो? कुलेश्वर खानेपानी। अँ खानेपानीमा भने जस्तो लाग्थ्यो। होइन होइन, यहीँ छ।
यही छ त लोकेसन त।
भजन कीर्तन गर्दै हो र मोटे? ठ्याक्कै यहीँ छ। अब फोन हान्छु नि त म मोटेलाई। कहाँ छ मोटे भन्ने मान्छे?
योभन्दा यतैकै छ कि लोकेसन चाहिँ यहाँको छ कि
कुन हो कुन हो यार मोटेको नम्बर? अर्को मोबाइल लिएर आएको, आफ्नो मोबाइल उडो। को देखि यहाँ यसरी?
उसैको छ भने
अँ
पठाउ बाहिर छ, तिमी त्यहाँ बाहिर निस्किँदै गर त, त्यहाँ भजन कीर्तन भएको ठाउँमा छ, पठाऊ भनौँ मिलाएर। लास्टमा माथिबाट हेरिरहेको हुन्छ कि कतै।
के हो भने कि यो मोबाइल सेभ गरेर राख्नुपर्ने हो के अरे? मोटे भजन कीर्तन गर्न आए जस्तो लाग्यो कि मलाई। सर्वे सर्वे गफै मात्र जस्तो लाग्यो। अब नउठाइदिने रे के? कति बेर लाग्यो उठाउन? खै त उठाएको मासला यार, यत्रो टाढा हा, फोनै उठाइदिएन यार।
कुरा त भएको थियो होइन, अघि कुरा भयो होइन,
कुरा भयो हो, फोन नउठाउनु हुन्छ त, त्यो त अपराधै हो नि। के हो यो? ग्रिन हाउस हो?
के हो कि ग्रिन हाउस
अनि यहाँ के सर्वे गरेको थियो नि मोटेले डिपिआर? लौ त यो लियो त, म
कोर्डिनेट ठिक छ नि होइन?
कहाँ खोज्दै हिँड्ने हो त नि अब?
के हो कि
खै फोनै उठाउनु यार। अँ कहाँ होला त नि? कहाँ काम भइरहेको त? अन्डर कन्स्ट्रक्सन कहाँ छ? अन्डर कन्स्ट्रक्सन ठाउँमा पनि होइन, मोटे त नापीको गरेको भने जस्तो लाग्थ्यो। आज किन हो र यस्तो एकादशी भएर मोटेले घर बनाउँदै हो र यहाँ? यही हो नि पक्का लोकेसन,
कस्तो
यता भित्र हो कि? कस्तो पागल रहेछ यार, फोनै उठाउनु यार। म्युटमा राख्यो कि? पागल बनायो त मोटेले त यार। के छ र यहाँ?
मन्दिर हो कि
हत्तेरिका, के हेर्ने हो र यहाँ? ए यहाँ के भइरहेछ यहाँ? के हो यो? खानेपानीको हो यो त। यहाँ हो त डिपिआर सर्वे भन्थ्यो।
त्यहीबाट तलतिर होला कि त्यही एरियातिर होला। के हो
त्यस्तै त्यस्तै जिउ हो कि मोटेको त?
हो भने छैन कि
हो क्या हो यार? उहाँ त किन पुग्ने हो र ग्रिन हाउसमा?
त्यहाँ के सर्वे मेसिनहरू छ र कि
के थाहा हुन्छ
मेसिनहरू केही छ र त्यहाँ? जिउढाल त ठ्याक्कै जिउढाल त त्यही हो।
हो कि क्या
यो यार हो यार, जिउढाल हेर्दा त त्यही हुनुपर्छ। फोन किन नउठायो त नि? कहाँबाट जाने हो त्यहाँ? त्यही हो यार। मोटे फोन गरेर रहेछ क्या
हात हलाउनु।
मलाई फोन गरे होला। फोन गरे भए त त्यसरी हातमाथि हुँदैन थियो। हेलो,
त्यही साथी नआउन गएको थिएँ कि म।
मलाई यार यहाँ बाहिर मान्छे आएर बस्यो अरे कि,
खै कहाँ?
त्यो भजन कीर्तन गरेको ठाउँमा रे।
भजन कीर्तन त भइरह कहाँनिर खै?
त्यो भजन कीर्तन गरेको अफिस अगाडि अरे।
त्यो पिङ्क कलरको घर भन न।
पिङ्क घर,
पिङ्क कलर के पिङ्क कलरको घर।
अय्या पिङ्क कलरको घर रे।
के तिन तले पिङ्क कलरको घर छ त्यताको भजन गएको अगाडिपट्टि भनेर भन त।
त्यहाँ
पिङ्क कलरको घर भजन गाएको अगाडिपट्टि भन्ने। ल ल ल, कहाँ हो छिन्यौ?
त्यही हो कि पिङ्क कलरको रातोको पछाडि त्यहीँको अगाडि त
भ
बाहा यसो ठिक छ, टाइम देखाइराखेको अरे सबै।
पिङ्की मोटे कता छ? पिङ्की मोटे
अन चाहिँ ऊ के रेकर्ड चाहिँ भएको कि अन त अनै छ
अन होइन कि रातो बत्ती बोले होइन?
बोले त्यही उसको माथि होइन स्क्रिन
ऊ
ठ्याक्कै यहीँको लोकेसन देखाएको पत्ता छैन क्या।
कस्तो लाग्यो तिमीलाई मेरो सरप्राइज? फकिङ
बाइक देखेर मलाई त शङ्का त लागिरहेको थियो यहाँ माथिबाट देखेको होइन।
तिमीलाई मैले फोन गर्दा हो जस्तो लाग्थेन?
अह
के छ मोटे?
सानो भयो है,
ठिक छ ठिक छ।
चिन्जान थियो कि थिएन तिमीहरूको?
चिन्जान पनि भेट देखा
त्यसमा चाहिँ देखेँ हो, चिन्जान चाहिँ भएको थिएन।
के छ मोटे हालखबर?
ठिकै छ, आजै काट्यो।
चिकना भएर किन हो यो नाकको रौँ फाल्नु पर्यो
यहाँ घर बन्दैछ अब, यो बनेपछि यतै सर्ने म नि।
मात्रै हो क्या।
हो र?
साँच्ची भनेको, झुट बोले होइन।
कस्तो यतै सर्ने भन्नाले
सानीमाले बनाइरहनु भएको क्या घर किने होइन,
घरै किने हो र तिमीले? पैसा छाप्यो होला नि त घरै किन्ने जति त।
कहाँ छाप्ने हो नि।
अनि कहाँ हो, के गरिरहेको तिमीले अहिले काम?
मेरो कोठा यही तलको कोठा हो यो।
यो कोठा हो? ए कोठामै बस्या हो तिमी?
होइन के माथि सानीमाहरू बस्नुहुन्छ। सानी सानीमा घर हो क्या।
ए सानीमा घर हो यो? ए त नि सानीमाले बनाएको हो। अनि तिम्रो काम गरेका चाहिँ, काम गर्ने चाहिँ कहाँ हो अहिले?
सानीमाको के अरे सानीमा बुढा, सानीमा बुढा दुई भाइ। औ हजुरआमा
आमा नमस्ते। अनि
साथी चितवनदेखि भेट्न आएको।
हजुर आमा, हामी सँगै पढ्ने साथी हो, सँगै पढ्ने साथी।
हेलमेट होला न।
यहाँ काम भइरह नि त, तिम्रो त यहाँ चिट्ठा खुल्छ नि त।
हजुर हजुर, चितवनमा ब्याचलरसँगै पढेको। जाउँ भित्र जाउँ।
होइन बसिएन भयो के अरे। अनि कहाँ हो त नि तिम्रो काम भइरहेको चाहिँ कहाँ हो नि?
मेरो त अफिस त पुरानो मानेश्वर हो, अनि काम चाहिँ उसमा हात्तीवनमा भइरहेको थियो।
म त अहिले तिमीले काम गरेको ठाउँतिरै जस्तो लाएर अनि
आज शनिबार अनि गइनँ नि त म।
यहाँ फेरि
त्यहाँ एउटा मोटे मोटे मान्छे रहेछ कि तिमी जस्तै, त्यही हो भनेर बसेको।
कहाँ भने मैले ठ्याक्कै यही घरको एड्रेस पठाएको थिएँ त। अनि
अनि
यहीँको पठाएको थियो, मैले यहीँ रोक्नु लाएर अनि यसो यता भजन कीर्तनमा गएको कि भनेर हेरेको।
भजन कीर्तन भइरह भन्छ फेरि बाहिर बाइक हेरेपछि मैले शङ्का लागिरहेको थिएँ, कहाँबाट आएछ क्या, रातो बाइक त हुँदैन, शङ्का त लागिरहेको थियो क्या मलाई।
तिमीलाई यति नि डाउट थिएन तिमीलाई म तलबाट फोन गर्दा?
अलिक कुरा बनाऊ यसो पठाऊ कुरिरह त्यहाँ भजन कीर्तननिर ह भनेर भन्नुपर्छ नि।
अँ थिएन नि,
फेरि भजन कीर्तन भइरह अरे भन्दैछ त अनि
मलाई लागिरहेको थियो। अनि
अहिले आएर लाग्यो हो नि त।
अहिले आएर लाग्यो।
अहिले आएर ला हो कि त्यो बाइक देखेपछि बल्ल लाग्यो कि।
मैले नि यसो सोचेको थिएँ कि अघि त्यहाँ ए बाइक देखिहाल्ने भयो पहिल्यै भन्ने सोचेको थिएँ।
त्योभन्दा अगाडि सामान आउँदैछ भनेपछि भन्नु के छ उता राखी। मैले पिङ्क कलरको घर हुन्छ उतै थियो अनि देखिसकेको थिएँ कि पिङ्क कलर यहीँ थियो लोकेसन भजन कीर्तन अगाडि।
अरू के छ त?
हजुर
हजुर
खास
खाइन भयो छोडिदियो, हामी जान भनिदिउ न।
मुखसुख धोएर यसो फ्रेस भएर जाने, फ्रेस चाहिँ भएर जाने हुन त अब यसै पनि धुलो हुन्छ यार जाँदा है,
होइन तिमीलाई
के आजै फर्किने हो र चितवन?
यसैमा खाइन्छ।
भोलि फर्किन्छु, यो फालिहाल है गएर।
यो काटिदियो
यो भित्र छिराउन पनि नमिल्ने कि फेरि समस्या यो छ कि।
काट्ने हो नि त।
कैँचीले यसो सानो कैँचीले मेरो पनि निस्किन्छ कहिले।
त्यही गर्नु पर्ला जस्तो।
त्यहाँ एउटा तिम्रै जिउ ढालको मान्छे रहेछ कि।
कहाँ?
त्यहाँ ठ्याक्क त्यहाँ तल।
इन्डियामा किनेको सर्ट लगाइए घुमे।
यो इन्डियामा किने होइन?
यो होइन? ए अर्को हो क्या?
सिक्किम।
होइन होइन
होइन होइन, यो चित यो त
ए
त्यो उता।
नेपालमै किनेको यो। हजुरआमाले किन्दै जस्तो लाग्यो।
होइन अर्कै हो त्यो। यो
अनि जाने आउने अफिस यहीँबाट हो?
यहीँबाट, यहाँबाट त्यो इन्जिनियरिङ, नेपाल इन्जिनियरिङ कलेज,
ए
ए अँ अँ अँ
यो पोखरा युनिभर्सिटीको टप कलेज के।
कहाँ र?
यो यसबाट तल गएपछि त्यहाँ एउटा चौतारी छ नि।
यतै होला।
त्यहीँ यहीँ हो कलेज?
मन्दिर भएको सानो मन्दिर, सानो चौक।
अँ सानो भएको म चौतारी छ नि, त्यसबाट दाहिनेतिर आएपछि ओह्रालो।
अँ यानिसी त्यहाँ हो।
अँ त्यहाँ ओह्रालो चाङ्गु नारायण ठ्याक्कै यसले छ कि अलि यताबाट।
ए अनि चाङ्गु नारायण ठ्याक्कै कहाँ हो?
जानेहरू चाङ्गु नारायण?
चाङ्गु नारायण जाने र चितवन जान नि मिल्यो।
हो रघुबाटो कत्रो ठुलै मैले पनि गएको छैन यार जान त।
होइन नजाउँ होला, उहाँ पुग्नु नि छ।
आइयो यता आइयो भइहाल्यो त।
डाँडै होइन?
यहीँबाट देखिन्छ यार, यहाँबाट त अलिक देखिँदैन।
यस यो घर चाहिँ क्या हो कि डाँडामा हो?
ल ल त्यतै रहेछ।
यो ऊ त्यो डाँडोमा।
ए ऊ त्यो डाँडा हो।
अँ
ए त्यो टुप्पोमै रहेछ यार।
टुप्पोमा।
त्यहीँबाट नि कस्तो राम्रो देखेको है अघि।
ए त्यहीँ गएर हो?
होइन होइन
होइन यार, यता आउँदाखेरि के ठ्याक्कै यसरी घुमेर आएको,
ल मोटे निस्किन्छौँ हामी, राम्रोसँग बस।
राम्रो देखियो
कहाँ कहाँ
जान्छौँ नि अब, जान सक्यो बजार।
कहाँ बजार जाने?
अँ
भोलि कतिखेर फर्किने हो?
बिहानै।
बिहानै?
अँ
ठिकै छ।
अरू केही छ भने भन।
अरू त के हुनु, केही छैन।
हो ल ल राम्रोसँग बस त्यसो भए है।
कहिले आएको? हिजो?
हिजो आएको।
मलाई विपिनले त भनेको थियो क्या, अहिले बिहान फोन गरेको आइन आइन काम छ फेरि विपिनले अनि जान्छ भनेर भन्थ्यो, पानी परिरहेको थियो नि त, पानी परिरहेको न आएन होला भनेर त सोचिरहेको थिएँ मैले।
अँ मैले बुझेँ, मैले कुरा मिलाइहालेँ नि त। अँ
लास्टमा कुरो त्यस्तो रहेछ।
अँ ल निस्किन्छु, केही छ भने भन।
तर जोस रमाइलो फ्रेस रहेछ क्या ठाउँ
छन चाहिँ।
धेरै।
थकै लाखा गएर सुतिहाल्छु कि म।
हजुर
होइन खाइएन क्या।
होइन फर्किने भनेर के अरे आजै फर्किने रे चितवन, त्यही भएर। अँ
ल है, केही छ भने भन।
ल केही त केही छैन।
राम्रोसँग बस, ख्याल गर है। त हामी कहाँ जाने बाइक?
अनि काम कस्तो चलिरहेको त?
भइरह चलिरह।
काम चलिरह।
अँ
खिर पनि यतै रहेछ त, माछा पोखरी।
कहाँ हेर के हान्दैन नि अब मैले भएर,
माछा पोखरी साइडै हो।
के हान्दैन नि मैले भएर भनेको अचम्म छ।
माछा पोखरी उता त्यो सानो पुलतिर फेरि।
ए
ल ल ल ल राम्रोसँग बस। ओम नमः शिवाय। मोडेललाई भेटियो। हँ
अब त बालै भएन। पनि ठिक हो, त्यो ठिक हो। के भयो यस्तो स्क्र्याचै भएको कि के हो?
ल बस, त्यस्तै हो, धुलो धुलो हो।
ए म त त्यो हिजोको गाडीले त गरेन कि भन्ने।
बस न। जानेहरू चाङ्गु नारायण तिरबल के जाने यार।
धेरै टाढा छ, धेरै टाढा छ, त्यो त्रिपल उकालो रहेछ त्यो त थकेला।
ल कतै जानेहरू?
आएर फेरि आएर पछाडिको कहिले?
अँ ठ्याक्कै थाहा पाएँ, आज आउँदा आउँदै फेरि हिजो।
ठ्याक्कै। ए हिजोको तनाव
ए त्यही त, अहिले त्यहाँ यसो हेर्दाखेरि थाहा भएको। अगाडि
कतै जानेहरू तलतिर?
तलतिर जान त भो नजाउँ
किन?
नजाउँ नजाउँ नजाउँ।
भयो, नुहाइ धुवाइ गरे है।
ल ल ल ल मोटे राम्रोसँग बस, यहीँ छु म। केही अत्यार लाखा कि घरको भनेर यसो अत्यार मेटिदिन आएको।
ए म महिना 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 महिनामा घर गइरहेको, मलाई के हो त ल्याउँछु। अस्ति भर्खर 3 गते कि 4 गते त आएको।
ल ल ल है त, राम्रोसँग बस। आँखामा तिमीलाई
आउँदा ठ्याक्कै दिएको थियो।